आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ अल्पकालीन कुल लागत वर्गरेखाहरूको व्युत्पत्ति अथवा derivations of short run total cost curves भन्ने चाहिँ विषयवस्तु रहेको छ। यो चाहिँ इक्जामको हिसाबले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। अनि हजुरहरूलाई चाहिँ अर्को के कुरा पनि मैले जानकारी गराउन चाहन्छु भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ लागत भनेको र विभिन्न किसिमको लागतको बारेमा चाहिँ छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक चाहिँ त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। सो अब चाहिँ हामी कति पनि ढिला नगरे चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। हामीले चाहिँ इक्जाममा चाहिँ कसरी प्रश्न सोध्न सक्छ भने चाहिँ अल्पकालीन कुल लागत वर्गरेखाहरूको व्युत्पत्तिलाई व्याख्या गर्नुहोस् भन्ने चाहिँ 5 अङ्कमा चाहिँ हामीले प्रश्न सोध्न सक्छ। त्यो सोध्यो भने चाहिँ सुरुमा त हामीले चाहिँ अल्पकाल भनेको त्यसको बारेमा चाहिँ थोरै परिभाषा चाहिँ दिनुपर्ने हुन्छ। अब अल्पकाल भनेको चाहिँ छोटो समय अवधि अथवा सर्ट रन पिरियडलाई चाहिँ हामीले अल्पकाल भनेर बुझ्न सक्छौँ। अल्पकालमा उत्पादनका केही साधनहरू स्थिर हुन्छन् भने केही साधनहरू परिवर्तनशील हुन्छन्। जस्तै अल्पकालमा चाहिँ उत्पादनका केही साधनहरू चाहिँ फिक्स्ड हुने भए अनि केही साधनहरू चाहिँ भेरिएबल हुने भए है। तसर्थ अल्पकालमा फर्मको लागत चाहिँ दुई भागमा विभाजन गरिएको छ। अल्पकालमा चाहिँ फर्मको लागतलाई चाहिँ दुई भागमा चाहिँ विभाजन गरिएको रहेछ। ती हुन् कुल स्थिर लागत र कुल परिवर्तनशील लागत। एउटा चाहिँ हाम्रो कुल स्थिर लागत अथवा टोटल फिक्स्ड कस्ट भइहाल्यो अनि अर्को चाहिँ हाम्रो कुल परिवर्तनशील लागत भनेको चाहिँ टोटल भेरिएबल कस्ट भयो है। यी दुई लागतलाई जोड्दा अल्पकालीन कुल लागत प्राप्त हुन्छ। जस्तै हामीले कुल स्थिर लागत र कुल परिवर्तनशील लागतलाई चाहिँ जोड्यौँ भने चाहिँ हामीले चाहिँ कुल लागत चाहिँ प्राप्त चाहिँ गर्न सक्छौँ। यी अवधारणाहरूलाई यसरी व्याख्या गरिएको छ है। जस्तै सुरुमा त तपाईँले अल्पकाल भन्ने के त्यसको बारेमा चाहिँ थोरै परिभाषा दिनु पर्यो। त्यसपछि हामीले चाहिँ कुल स्थिर लागत, कुल परिवर्तनशील लागत र कुल लागतको बारेमा पनि थोरै परिचय चाहिँ दिनुपर्ने हुन्छ है। नम्बर 1 मा हेर्दा चाहिँ कुल स्थिर लागत अथवा टोटल फिक्स्ड कस्ट TFC। उत्पादन प्रक्रियामा उत्पादकले उत्पादनका स्थिर साधनहरूमा गरेको कुल खर्चलाई कुल स्थिर लागत भनिन्छ। अब सामान्य रूपमा बुझ्नु पर्दा चाहिँ उत्पादन प्रक्रियामा चाहिँ उत्पादकले जुन उत्पादनका स्थिर साधनहरू हुन्छन्, स्थिर साधनमा गरेको कुल खर्चलाई नै हामीले चाहिँ कुल स्थिर लागत भनेर चाहिँ बुझ्न सक्छौँ। स्थायी कर्मचारीको तलब, स्थिर पुँजीको ब्याज, बिमा खर्च, लाइसेन्स शुल्क स्थिर लागतका उदाहरणहरू हुन्। जस्तो अब स्थिर लागत भने चाहिँ के के रहेछन्? स्थायी कर्मचारीको तलब भयो, स्थिर पुँजीको ब्याज भयो, बिमा खर्च, लाइसेन्स शुल्क चाहिँ हामीले चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ लिन सक्यौँ है स्थिर लागतका है। सो तपाईँले कुल स्थिर लागत भनेको के त्यो पनि तपाईँ बुझिसक्नुभयो नि। अब नम्बर 2 मा हेर्दा चाहिँ कुल परिवर्तनशील लागत अथवा टोटल भेरिएबल कस्ट TVC। उत्पादनका परिवर्तनशील साधनहरूमा गरिएको कुल खर्चलाई कुल परिवर्तनशील लागत भनिन्छ। जस्तै उत्पादन गर्दा चाहिँ जुन परिवर्तनशील साधनहरूमा गरिएको कुल खर्चलाई नै हामीले चाहिँ कुल परिवर्तनशील लागत भन्ने चाहिँ बुझ्न सक्छौँ। कच्चा पदार्थ, कामदारहरूको ज्याला, ढुवानी खर्च, विज्ञापनमा गरिएको खर्च परिवर्तनशील लागतका उदाहरणहरू हुन्। जस्तै परिवर्तनशील लागतका उदाहरणहरू के के रहेछन्? कच्चा पदार्थ भयो, कामदारहरूको ज्याला, ढुवानी खर्च, विज्ञापनमा गरिएको खर्च चाहिँ हामीले चाहिँ परिवर्तनशील लागतको उदाहरणको रूपमा चाहिँ लिन सक्छौँ है। क्लियर हुनुभयो नि। अब नम्बर 3 मा हेर्दा चाहिँ कुल लागत अथवा टोटल कस्ट भनेको त्यसको बारेमा बुझौँ। कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योग नै कुल लागत हो। जस्तै कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योग भनेको जोड नै कुल लागत हो भनेर हामीले बुझ्न सक्छौँ। यसलाई यसरी व्यक्त गर्न सकिन्छ, TC equal to TFC plus TVC। अब कुल लागत भनेको चाहिँ के हो भने चाहिँ हाम्रो कुल स्थिर लागतमा चाहिँ कुल परिवर्तनशील लागत जोड्यो भने चाहिँ हामीले चाहिँ कुल लागत चाहिँ प्राप्त गर्न सक्छौँ है। यो फर्मुला चाहिँ सम्झिनु होला। त्यसै गरी अब अल्पकालीन कुल लागत वर्गरेखाहरूको व्युत्पत्तिलाई तालिका रेखाचित्रमा व्याख्या गरिएको छ। सुरुमा त तालिकाको बारेमा बुझौँ होइन। तालिका हेर्दा चाहिँ सुरुमा चाहिँ हाम्रो आउटपुट परिमाण रहेको छ 0 1 2 3 4 5। TFC total fixed cost अथवा यसलाई चाहिँ कुल स्थिर लागत पनि भन्न सक्छौँ। यो चाहिँ जहिले पनि सेम हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। जस्तै यो चाहिँ एउटा काल्पनिक तालिका होइन, तपाईँले चाहिँ आफ्नै हिसाबले तालिका पनि बनाउन चाहिँ सक्नुहुन्छ। यही बनाउँदा पनि मिस्टेक चाहिँ हुन्न। जस्तै मैले चाहिँ यहाँ चाहिँ टोटल फिक्स्ड कस्ट चाहिँ 20 20 20 राखेको छु, तपाईँले चाहिँ 30 30 मा राख्न चाहिँ पाउनुभयो। मेन चाहिँ कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है। TFC चाहिँ सेम राख्नु पर्यो, यो कुरा बुझ्नुभयो नि। अब TVC को चाहिँ एउटा कन्सेप्ट हुन्छ, त्यो कन्सेप्ट चाहिँ तपाईँले बुझ्नुपर्छ। कस्तो हुन्छ भने कन्सेप्ट चाहिँ सुरुमा चाहिँ बढ्न त बढ्छ तर घट्दो दरमा बढ्छ, अनि एउटा निश्चित बिन्दुमा पुग्छ, त्यसपछि चाहिँ बढ्न त बढ्छ अनि बढ्दो दरमा बढ्छ है। फेरि पनि म रिपिट बनाउन चाहे, TVC को कन्सेप्ट चाहिँ के हुन्छ भने सुरुमा चाहिँ बढ्न त बढ्छ तर घट्दो दरमा बढ्छ, अनि एउटा निश्चित बिन्दुमा पुग्छ, त्यसपछि बढ्न त बढ्छ कि बढ्दो दरमा बढ्छ नभए तीव्र रूपमा बढ्छ है। यो कुरा चाहिँ तपाईँ क्लियर हुनु पर्यो है। जस्तै म यहाँबाट हल्का कन्सेप्टबाट नै बुझाउन चाहन्छु, यता हेर्नु है।
सुरुमा 0बाट 20 हुँदा चाहिँ 20ले बढ्यो होइन, 20बाट 30 हुँदा चाहिँ बढ्न त बढ्यो तर कतिले बढ्यो, 10ले बढ्यो नि। त्यसै गरी चाहिँ 30बाट 50 हुँदा चाहिँ अब चाहिँ बढ्दो दरमा बढ्न लाग्यो क्या होइन। 30बाट 50 हुँदा फेरि 20ले बढ्यो, बढ्दो दरमा बढ्न लाग्यो। फेरि 50बाट 80 हुँदा चाहिँ कतिले बढ्यो, 30ले बढ्यो है, बढ्दो दरमा बढ्न लाग्यो। त्यसै गरी चाहिँ 80बाट 120 हुँदा चाहिँ फेरि कतिले बढ्यो, 40ले बढ्यो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। टिबिसीको कन्सेप्ट फेरि पनि मैले रिपिट गर्न चाहेँ। सुरुमा चाहिँ बढ्न त बढ्छ तर घट्दो दरमा बढ्छ, एउटा निश्चित बिन्दुमा पुग्छ र बढ्न त बढ्छ अनि एउटा बढ्दो दरमा बढ्छ है। यो कन्सेप्ट चाहिँ तपाईँ क्लियर हुनु होला है, क्लियर हुनुभयो नि। अब टिसीको फर्मुला त भर्खरै हामीले माथि पनि छलफल गरेका छौँ। टिसी भनेको चाहिँ टिएफसी प्लस टिबिसी गऱ्यो भने चाहिँ टिसी चाहिँ पत्ता लगाउन सक्छौँ। जस्तै 20 plus 0 20, 20 plus 20 40, 20 plus 30 50, यसरी चाहिँ हामीले चाहिँ टिसी चाहिँ पत्ता लगाउन सक्यौँ। अब चाहिँ तालिका तपाईँ क्लियर हुनु भइसक्यो नि। तालिका क्लियर भइसकेपछि चाहिँ रेखाचित्रको बारेमा चाहिँ छलफल गरौँ। रेखाचित्र हेर्दा चाहिँ यता चाहिँ हाम्रो उत्पादन परिमाण भयो, यता चाहिँ लागत भयो होइन। हाम्रो चाहिँ यो तालिका अनुसार नै रेखाचित्र चाहिँ बनाइएको छ, खासै गाह्रो चाहिँ छैन है। तपाईँले सर र आफै पनि बनाउन चाहिँ सक्नुहुन्छ, केही नबुझे चाहिँ मलाई सोध्नु होला है। जस्तै अब यहाँ केही छैन, टिएफसी भनेपछि 1 हुँदा कति छ, 0 हुँदा कति छ, अनि 2 हुँदा कति छ, त्यो अनुसार गराउनु पर्यो। अनि टिसी भनेपछि चाहिँ जस्तै टिसी 0 हुँदा कति छ, अनि 20देखि सुरु भएको छैन, त्यसै गरी चाहिँ 2 हुँदा 40मा गएको छ, यसरी चाहिँ बनाउनु पर्यो है। खासै गाह्रो छैन, नबुझे त्यही पनि सोध्नु होला है। अब यो रेखाचित्रलाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ त्यसको बारेमा चाहिँ छलफल गरौँ। रेखाचित्रलाई व्याख्या गर्दा चाहिँ सुरुमा हल्का सानो बनाउँछु म, तपाईँले देखिरहेको छ होला I hope. जस्तै हेर्नु है, सुरुमा चाहिँ रेखाचित्रमा एक्स अक्षमा उत्पादन परिमाण र वाइ अक्षमा लागत मापन गरिएको छ। जस्तै यो एक्स एक्सिसमा चाहिँ उत्पादन परिमाण मापन गरिएको छ अरे, अनि वाइ एक्सिसमा चाहिँ लागत परिमाण मापन गरिएको छ भन्न खोजिएको छ। टिएफसी वर्गरेखा कुल स्थिर लागत वर्गरेखा हो, टिबिसी वर्गरेखा परिवर्तनशील लागत वर्गरेखा हो र टिसी वर्गरेखा कुल लागत वर्गरेखा हो भन्न खोजिएको छ। टिसीलाई चाहिँ हामीले चाहिँ कुल लागत वर्गरेखा भन्न सक्छौँ रे, टिएफसीलाई चाहिँ कुल स्थिर लागत वर्ग सरी कुल स्थिर लागत वर्गरेखा भन्न सक्छौँ रे, अनि टिबिसीलाई चाहिँ हामीले चाहिँ कुल परिवर्तनशील लागत वर्गरेखा भन्न सक्छौँ रे। त्यही भन्न खोजेको छ सिम्पल। अब त्यसपछि हेरौँ हामी टिएफसी र टिबिसी वर्गरेखालाई जोडेर टिसी वर्गरेखा प्राप्त भएको छ। तपाईँले यहाँ माथि यो तालिकामा पनि हेर्न सक्नुहुन्छ नि, जस्तै टिएफसी र टिबिसी जोडेर चाहिँ हामीले चाहिँ टिसी चाहिँ प्राप्त गरेको छौँ, त्यो भन्न खोजिएको छ। त्यसै गरी हेर्नु है, अनि परिवर्तनशील लागतमा आएको परिवर्तनले मात्र कुल लागतमा परिवर्तन आउने भएकोले टिबिसी र टिसी वर्गरेखा उल्टो एस आकारका छन्। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ परिवर्तनशील लागतमा चाहिँ परिवर्तन आएपछि मात्रै कुल लागतमा परिवर्तन आउँछ। यहाँ चाहिँ के भन्न खोज्यो भने चाहिँ टिबिसीमा परिवर्तन आएपछि मात्रै टिसीमा परिवर्तन आउँछ। त्यस कारणले चाहिँ टिबिसी र टिसी वर्गरेखा चाहिँ उल्टो एस आकारका छन् क्या। जस्तै यो हेर्नु है, यो टिसी वर्गरेखा र टिबिसी वर्गरेखा चाहिँ उल्टो एस आकारका छन्, किनभने चाहिँ टिबिसीमा परिवर्तन आएपछि मात्रै टिसीमा परिवर्तन आउँछ, त्यस कारणले है यो कुरा बुझ्नुभयो नि। अब त्यसै गरी टिबिसी वर्गरेखा उद्गम बिन्दुबाट सुरु भएको छ भने टिसी वर्गरेखा उद्गम बिन्दुभन्दा माथिबाट सुरु भएको छ भन्न खोजेको। यहाँ चाहिँ सिम्पल के भन्न खोजेको छ भने चाहिँ हाम्रो यो टिबिसी वर्गरेखा यो चाहिँ ओरिजिन उद्गम बिन्दुबाट सुरु भएको छ भने चाहिँ टिसी वर्गरेखा चाहिँ उद्गम बिन्दुभन्दा माथिबाट चाहिँ सुरु भएको छ भन्न खोजेको छ। त्यसै गरी हेर्नु है, टिसी र टिबिसी बिचको भिन्नता टिएफसी भएकोले टिसी र टिबिसी वर्गरेखा एक आपसमा समान्तर छन् भन्न खोजेको छ। यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ टिसी र टिबिसी को भिन्नता चाहिँ टिएफसी भएकोले चाहिँ यो हाम्रो जुन टिसी र टिबिसी लाइन छ नि यो चाहिँ एक आपसमा चाहिँ समान्तर अथवा प्यारालाल छन् क्या। जस्तै हेर्नु भिन्नता हेर्नु हामीले यहाँबाट छुट्याउन सक्छौँ। जस्तै हेर्नु है, 20 माइनस 0 20 गर्न सक्छौँ, 40 बाट 20 को यसको डिफ्रेन्स कति छ, 20 को छ। हेर्नु है, 50 बाट 30 को यसको डिफ्रेन्स कति छ, 20 को, 70 बाट 50 को यसको डिफ्रेन्स कति छ, 20। जस्तै टिबिसी र टिसी को चाहिँ भिन्नता नै टिएफसी हो क्या, यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि टिसी र टिबिसी चाहिँ किन प्यारालाल छ भने चाहिँ यिनीहरू दुइटाको भिन्नता चाहिँ टिएफसी भएको कारणले चाहिँ यो चाहिँ प्यारालाल छ भन्न खोजिएको हो। सिम्पल मैले चाहिँ तपाईँले चाहिँ लाइन बाई लाइन चाहिँ क्लियर पारे I hope होइन। तपाईँले चाहिँ आफ्नै वेमा पनि यसलाई चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। यदि केही कन्फ्युजन भए चाहिँ मलाई चाहिँ सोध्नु होला होइन। म फेरि तपाईँले चाहिँ अब अर्को के कुरा पनि जानकारी गराउँछु भने चाहिँ इक्जाममा चाहिँ 5 अङ्कमा सोध्ने गर्छ। 5 अङ्कमा सोधेपछि चाहिँ तपाईँले चाहिँ हामीले सुरुदेखि लास्टसम्म मैले जे जे छलफल गऱ्यो नि त्यो तपाईँले चाहिँ लेख्नुभयो भने चाहिँ 5मा 5 अथवा 4मा 5 सरी 4.5 चाहिँ अङ्क चाहिँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।